साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आज हामी दुई नयाँ आइपिओका मुख्य विवरणहरूमाथि चर्चा गर्दैछौँ, जसलाई Securities Exchange Board of Nepal सेबोनले स्वीकृति दिइसकेको छ। यी हुन् क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स लिमिटेड र ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड। दुवै आइपिओ लगानीकर्ताका लागि राम्रो अवसर हुन सक्छ। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सले 75 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न सेबोनबाट स्वीकृति पाएको छ। कम्पनीले 75 लाख किता सेयर जारी गर्नेछ, जसको प्रत्येक सेयरको मूल्य रु 100 रुपियाँ हुनेछ। यस आइपिओको इस्यु म्यानेजर एनआइएमबिएससी क्यापिटल लिमिटेड हो। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स कम्पनीको मुख्य कार्यालय सुर्खेतमा रहेको छ भने दर्ता कार्यालय सानेपा ललितपुरमा रहेको छ। कम्पनीको चुक्ता पुँजी 52 करोड 50 लाख रुपियाँ छ भने र यसको मुख्य लगानीकर्तामा हिमालयन रिइन्सुरेन्स लिमिटेड 21.43% र मेट्रो क्यापिटल प्राइभेट लिमिटेड 16.62% रहेका छन्। वित्तीय वर्ष 2023मा कम्पनीले 4.5 लाख रुपियाँ नाफा गरेको थियो भने 2024मा 11 लाख रुपियाँ नाफा कमाएको छ। यस कम्पनीलाई इक्रा नेपालले इक्रा एनपिआईआर BB rating प्रदान गरेको छ, जसले मध्यम जोखिम रहेको संकेत गर्दछ। र अब कुरा गरौँ ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ बारेमा। ओम मेगाश्री फार्मास्युटिकल्सले 60 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न सेबोनबाट स्वीकृति पाइसकेको छ। कम्पनीले 60 लाख सेयर जारी गर्नेछ, जसको प्रत्येक सेयरको मूल्य रु 100 रुपियाँ हुनेछ। यस आइपिओको इस्यु म्यानेजर प्रभु क्यापिटल लिमिटेड हो। ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको स्थापना 2016मा भएको थियो र यसले चितवनमा रहेको प्लान्टबाट औषधि उत्पादन गर्दै आएको छ। 2024को फेब्रुअरी 19मा कम्पनीले आंशिक रूपमा आफ्नो उत्पादन सुरु गरेको हो। केयर रेटिङ्स नेपालले यस कम्पनीलाई केयर एनपी BB- र केयर एनपी एफओ रेटिङ प्रदान गरेको छ, जसले मध्यम वित्तीय जोखिम रहेको देखाउँदछ। निष्कर्षमा भन्नुपर्दा क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स र ओम मेगाश्री फार्मास्युटिकल्स आइपिओ नेपालका लगानीकर्ताहरूका लागि आकर्षक अवसर बनेको छ। यी कम्पनीहरूको वित्तीय अवस्था र रेटिङले मध्यम जोखिम रहेको देखाए पनि दुवै कम्पनी भविष्यमा राम्रो सम्भावना राख्दछन्। र साथीहरू, यो थियो आजको जानकारी। यसैगरी महत्त्वपूर्ण अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा। बाई।